दमक 5 स्थित एसएन मार्केट, दमक चोकमा रहेको आकाशे पुलको ठिक्क उत्तरपट्टि डेढ दशकदेखि यहाँ एउटा संस्थाले विद्यार्थीहरूलाई कम्प्युटर सिकाइरहेको छ। लगभग कुनै पनि दिन यहाँका ल्याबहरू खाली हुँदैनन्, अपवाद बाहेक सधैँ भरिभराउ हुने गर्दछन्। यो संस्था हो सिएससीआई एजुकेसन फाउन्डेसन। अहिले पनि यसको प्रयोगात्मक ल्याब होस् या सैद्धान्तिक पढ्ने कोठा, सधैँ भरिभराउ नै हुन्छन्। यहाँ आउने विद्यार्थीहरू कम्प्युटर सिकेर आफ्नो भविष्य उज्जवल बनाउन चाहन्छन्। विद्यालयमा कम्प्युटर त सिकिन्छ, तर त्यसलाई थप व्यवहारिक र व्यावसायिक बनाउन भने यस्ता तालिम केन्द्रमा आएर सिक्न आवश्यक रहेको उनीहरूको बुझाइ छ। कम्प्युटरका विभिन्न कोर्सहरूले छुट्टा छुट्टै सम्भावना र अवसर बोकिरहेका छन्। यहाँ कोही कोडिङ सिकिरहेका छन्, कोही प्रोग्रामिङ त कोही हार्डवेयरका कक्षाहरू लिइरहेका छन्। अहिले जे जे सिके पनि उहाँहरूको यो सिकाइ भविष्यमा काम गर्न सहज होस् भन्ने नै हो। त्यसैले उहाँहरू यहाँ कम्प्युटर सिकिरहनु भएको छ।
यहाँनिर एकदमै धेरै फ्रेन्डली इन्भाइरोमेन्ट छ हामीलाई एजुकेसन लिनुको लागि। अनि कम्प्युटर कोर्सहरू चाहिँ हामीलाई यहाँनिर रेकर्डेड, हामी यदि कुनै क्लास हाम्रो मिस भयो भने हामीलाई रेकर्डेड भिडियोहरू पनि प्रोभाइड गर्नुहुन्छ। साथै यहाँनिर हाम्रो थ्योरी र प्र्याक्टिकल दुइटै एउटै लेभलमा हुन्छ, त्यही भएर यसलाई नै चुज गऱ्यौँ।
यहाँनिर धेरै जनसङ्ख्यामा विद्यार्थीहरू हुन्छ, उहाँहरूसँग घुलमिल हुन पनि सिकिन्छ भन्नुभयो, अनि त्यही भएर आएको। एकदमै सरहरूले राम्रै पढाउनु हुँदो रहेछ।
खोइ साइन्सै होला सोच्दैछु। त्यस्तै IT engineering के हुन्छ त्यस्तै।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व आइओएम कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
समयको माग र आवश्यकतालाई मध्यनजर गर्दै यस सिएससीआई एजुकेसन फाउन्डेसनले विद्यार्थीहरूलाई कम्प्युटर सम्बन्धीका कोर्सहरू सिकाइरहेको छ। यसको सैद्धान्तिक अध्ययन गर्ने कक्षा अनि प्रयोगात्मक कक्षा त बेग्ला बेग्लै छ नै। यदि कुनै पनि विद्यार्थी कुनै पनि दिन कक्षामा आउन छुट्यो भने त्यस दिनको भिडियो रेकर्ड दिइन्छ र उसले आफ्नो छुटेको कोर्स समेत पुरा गर्न सक्छन्। प्रविधिमा अब्बल जनशक्ति बनाउन यो संस्था कटिबद्ध भएर निकै ठुलो र दक्ष टिमसहित यो अभियानमा निरन्तर लागिरहेको यसका सञ्चालक राजु गौतमले जानकारी दिनुभयो।
कम्प्युटर एजुकेसन लिने विद्यार्थीहरूको लागि चाहिँ हामीले यसरी थ्योरी क्लास यहाँ भइराखेको छ। पल्लोपट्टि प्र्याक्टिकल क्लास हुन्छ, हार्डवेयरको ल्याबहरू बेग्लै छ। जम्मा 8वटा रुमहरूमा हाम्रो क्लासेसहरू सञ्चालन हुन्छ। हामी कम्प्युटर गराउने प्रशिक्षक पनि 9 जना छौँ। यहाँ चाहिँ अहिले थ्योरी क्लास भइरहेको छ। उनीहरूलाई चाहिँ यहाँनिर हामीले केही कुराहरू सिकाइसक्छौँ, सिकाइसकेर नोट्सहरू दिन्छौँ। अनि क्लासको इन्स्टेन्ट क्लास सकिने बित्तिकै उनीहरूलाई एउटा वाट्सएप ग्रुप बनाएको छौँ हामीले, त्यसको रेकर्डेड भिडियोहरू पनि उनीहरूलाई प्रोभाइड गर्छौँ र त्यो भिडियो हेर्दै उनीहरूले प्र्याक्टिस गर्न सक्छन् र ल्याब टिचरले पनि उनीहरूलाई त्यसमा हेल्प गर्छन्। अब कम्प्युटर शिक्षा त एकदमै अपरिहार्य भइसकेको छ। अहिले सरकारले पेपरलेस नीति लिएको छ। कम्प्युटर नसिक्ने विद्यार्थीलाई जबको फर्म भर्न शुद्ध समस्या भएको छ। अहिले कम्प्युटर नजान्ने विद्यार्थीको लागि त चाहिँ अहिले काम गर्न एकदमै गाह्रो छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila Fertility Women Clinic, Furniture Line, दमकमा। यहाँ अहिले पनि करिब 300 जना विद्यार्थीहरूले कम्प्युटरका विभिन्न स्तरका कोर्सहरू सिकिरहनु भएको छ। कोर्स अनुसारका विज्ञ प्रशिक्षकहरूले यहाँ प्रशिक्षण गराइरहनु भएको छ।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।